तपाईका लागि २०७५ साल चैत्र ११ गते सोमबार, तदनुसार २०१९ मार्च २५ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशिहरूको लागि रुपैयाँ पैसा तथा धन सम्पत्तिको राम्रोसँग व्यवस्थापन गर्नुहोला। हराउने तथा चोरी हुने अधिक सम्भावना रहेको छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा समस्याहरू टार्न अलिक गाह्रो भएकाले महसुस हुनेछ। जीवनसाथीसँग अजम्बरी माया एवं विश्वास गरेकाहरूबाट धोका हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन बढी नै मेहनतको खाँचो रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, ध्यान दिनुहोला मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि माया प्रेममा साम्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनोमोहक दृश्यहरू मन मुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशिहरूका लागि कुनै मुद्दा मामिलामा सहभागी नहुनुहोला। न्यायिक निर्णयहरू आज तपाईँको पक्षमा नहुन सक्छ। प्रतिस्पर्धीहरू हर क्षेत्रमा हाबी हुनेले तपाईँको हरेक पाइलाहरूमा अवरोध खडा गर्नेछन्। पढाइ लेखाइमा ध्यान नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। धन सम्पत्ति हराउन तथा चोरी हुने अधिक सम्भावना पनि रहेको छ। आफ्नो धनमाल सुरक्षा गर्न जरुरी देखिन्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि सताउन सक्छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आकस्मिक धन सम्पत्ति लाभ हुने तथा छिट्टा उपहार प्राप्तिको योग रहेको छ। माया प्रेममा साम्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको गाँठो कसिलो भएर जानेछ। सन्तान तथा छोरीछोरीले तपाईँको काममा भरपूर सहयोग तथा समर्थन गर्नेछन् भने सन्तानको प्रगतिमा मन रमाउनेछ। विद्यामा उत्कृष्ट नतिजा हात लाग्ने तथा पुरस्कार तपाईँकै पोल्टामा पर्ने सम्भावना रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि पनि परिने सम्भावना रहेको छ। आमा तथा आफन्तसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्ने भएकाले मन खिन्न पनि हुने सम्भावना रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ, ध्यान दिनुहोला सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न बाधा अवरोधहरूको सामना गर्नुपर्ला। दाजुभाइ तथा छिमेकीहरूसँग विवाद सिर्जना हुनेछ भने घरायसी कुराहरूमा मनमुटाव बढ्नेछ। माया प्रेममा अविश्वास बढ्ने तथा पति पत्नी बीचको राय बाजिने सम्भावना छ। बाहिरी वातावरणको ख्याल नगर्दा स्वास्थ्य सम्बन्धी समस्याहरू बढ्ने सम्भावना रहेको छ। पढ्ने लेख्ने वातावरण नहुँदा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि आर्थिक तथा बौद्धिक क्षेत्रमा तपाईँको गतिलो उपस्थितिले मान सम्मान बढाउनेछ। बोलीको प्रभाव बढ्ने हुँदा समर्थक तथा प्रशंसकहरू बढ्नेछन्। पारिवारिक माहौलमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा अविश्वासको वातावरण थप हुनुको साथै त्यसलाई मजबुत गर्नको लागि तपाईँले हरदम हर प्रयास कदम चाल्नुपर्ने हुन्छ। अध्ययनमा मन जानेछ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सामाजिक काम गर्दा ध्यान दिनुहोला। समयमा काम नसकिने तथा मान सम्मानमा इच्छा अथवा प्रतिष्ठाहरूमा दाग लाग्ने सम्भावना रहेको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि सताउन सक्छ। पठन पाठनमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू प्राप्त आए पनि निर्णयहरू अरूकै पक्षमा हुनाले मन खिन्नता महसुस हुनेछ। व्यापार व्यवसायमा खस्केर जाने हुनाले आम्दानीका स्रोतहरू साँगुरिने सम्भावना रहेको छ। माया प्रेममा धोका तथा घर परिवारमा आफन्तहरूसँग घरायसी कुराहरूमा राय बाजिने सम्भावना पनि रहेको छ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशिहरूको लागि वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने सम्भावना पनि रहेको छ। पुरानो माया प्रेमले सताउनेछ भने पति पत्नी बीचको मनमुटाव सिर्जना हुनेछ।
पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ धनु राशि हुनेहरूका लागि। मकर राशि हुनेहरूका लागि पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पारिने सम्भावना रहेको छ। माया प्रेममा समीपता बढे साथै पतिपत्नी बीचको सम्बन्धमा सुधार पनि आउने सम्भावना रहेको छ। दिगो काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापारमा लगानी बढाए भने जस्तो नाफा कमाउन सकिने सम्भावना छ। दाजुभाइको तपाईको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहने तथा इच्छा तथा मनोकामनाहरू पुरा पनि हुने सम्भावना रहेको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि हुनेहरूका लागि सरकारी कामकाजमा ढिलासुस्ती हुने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्ने सम्भावना पनि अधिक रहेको छ। कामहरू समयमा सम्पन्न नहुँदा दैनिकी प्रभावित हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले कामहरू बिग्रिने अधिक सम्भावना पनि रहेको छ। आफन्तहरू टाढिने तथा पतिपत्नी बीचको घर सल्लाह नमिल्न सक्छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि हुनेहरूको लागि राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिने छ भने प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। धार्मिक अनुष्ठान तथा तीर्थयात्राको अधिक सम्भावना पनि रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराउन सकिने सम्भावना छ। खोज तथा अनुसन्धानको क्षेत्रमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा पनि ल्याउन सकिने सम्भावना रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।